जब नेताहरू आफै नियम र कानुनहरू बनाउने जो पदमा पुग्छ भने नेताहरू आफै जब करप्सन र अपराधीकरण कारोबार गर्छ कि जब नेताहरूसँग के जनताले अपेक्षा गर्न सकिन्छ कि जनताको काम गर्नको लागि र जनतालाई नीति र नियम र कानुन सिकाउने नेताहरू आफै त्यो नीति र नियम र कानुनको उल्लङ्घन गर्छ भने त्यो नेताबाट जनताको के अपेक्षा हुन सकिन्छ? दर्शकवृन्द, हामी यस्तै एउटा खालको कुरा तपाईँलाई सुनाउँदैछौँ कि बसबरिया गाउँपालिका वडा नम्बर 3 मा कोठियानमा रहेका अभिनीत क्रसर उद्योगको बारेमा हामी भन्दैछौँ। करिब 10 वर्ष अगाडि नै त्यो उद्योग कारखानाको स्थापना भएको थियो। तब उद्योग कारखाना त्यति बेला नै गैर कानुनीमा को रूपमा चलिरहेका थिए, तर गैर कानुनीको रूपमा चल्दा चल्दै बावजुद पनि कसैको ध्यान त्यहाँ घिचेका थिएन। दर्शकवृन्द, त्यहाँ कसैको मतलब भएका थिएन। जब त्यहाँ त्यो क्रोसरबाट जनतालाई जब स्वास्थ्यमा अवस्था जब अप्ठ्यारो पर्न थालेपछि त्यहाँको नागरिकहरू अदालतमा पुगे, त्यहाँका नागरिकहरू प्रशासन कहाँ पुगे। जब न्यायको लागि माग गरे तब प्रशासन आएर तब अभिनीत क्रसर उद्योगलाई बन्द गराउनमा लाग्यो। तर जब बन्द भए तापनि त्यहाँका मालिक तर पनि चलाइरहेका छन् रातिमा। त्यो अभिनीत क्रसर उद्योग भनेको हाम्रो सर्लाही जिल्लाको चर्चित नेताको छोरा हुन्। त्यो अभिनीत को हो भनेर तपाईँहरू पनि बुझ्नुपर्ने कुरा हो। सर्लाही जिल्लाका सभापति नेपाली कङ्ग्रेसको सुरेन्द्र प्रसाद सिंहको छोरा हो दर्शकवृन्द। त्यो पनि पूर्व दुईचोटि मन्त्री बनिसक्नुभएका वीरेन्द्र भतिजो छन्, तर उनीहरू आफै त्यो अपराधीकरण र गैर कानुनी कारोबारमा लागेका छन्। जब त्यो गैर कानुनीमा लाग्दा समेत तर कसैले केही पनि चुई शब्द बोल्न चाहेनन्, तर 10 वर्षदेखि नागरिकले आफ्नो भोगाई भोगिरहेका छन्। जब प्रशासनले बन्द गरिदिइसक्दा पनि तर पनि केही नेताहरूको चासो किन पुगिरहेका छन्? जब नीति र नियम र थलोमा पुगेका माननीयहरू किन चुप लागेका छन्, किन बन्द भइरहेका छैनन्? सांसदज्यू एउटा कटाक्ष गर्दै वीरेन्द्र सिंहमाथि एउटा लेख्नु भएको छ एउटा स्ट्याटस, यो पनि तपाईँहरू हेर्नुहोस् के भन्नुभएछ अमरेश सिंहजीले। अमरेश सिंहले लेख्नु भएको छ, सर्लाही प्रशासनको मापदण्ड विपरीत र सञ्चालनमा रहेका ढुङ्गा गिटी क्रसर सञ्चालन रोक लगाएको बावजुद केही माफिया र तस्करहरूले प्रशासनको आदेशलाई राजनैतिक आडमा अटेर गर्दै सञ्चालन गरेको पाइएको छ। हालका अवैध कार्यबारे रिपोर्टिङ गर्ने पत्रकारलाई धम्क्याएको खबर आएको छ। केही महिना अगाडि धनुषाको ढल्केवर अवैध उत्खननको विरोध गरेका दिलीप महतोको हत्या भएको हामीले देखेका छौँ। माफिया तस्करहरू गर्दा नै सर्लाहीमा दिनहुँ दिन अपराध क्रियाकलाप बढ्दै गएको छ। यस्ता अवैध र अपराधीकरण क्रियाकलाप त्यो पनि राजनैतिक आडमा हुनु, त्यसमा पनि प्रहरी प्रशासनको मिलोमतमा हुनु आफैमा लज्जास्पद हो। यस्ता अवैध अपराधीकरण र गैर कानुनी कार्य तुरन्त रोक्न, माफिया तस्करको गुन्डाराज तुरन्त रोक्न म सर्लाही प्रशासन लगायत गृह मन्त्रालयलाई अनुरोध गर्दैछु। कुमार सिंहको जुन यो भनाइ छ हामीले कदापि राम्रो लागेन, उहाँको यो मुखबाट राम्रो सुन्नमा लागेन, किनकि उहाँकै नेतृत्वमा त्यो अभिनीत क्रसर उद्योग स्थापना भएको थियो दर्शकवृन्द। किनकि यो 10 वर्ष अगाडि उहाँकै निर्वाचन क्षेत्रमा जो गैर कानुनी भइरहँदाखेरि किन अमरेश कुमार सिंहजी चुप हुनुभएको थियो, किन बोल्नु भएन? आज तपाईँ यो जो कुरा लेख्नु भएको छ यो 10 वर्ष अगाडि हुनुपर्ने काम थियो, तर उहाँकै हामी केही क्रियाकलाप देखाउँदैछ दर्शकवृन्द। यो पनि अमरेश कुमारजीको जुन लापरवाहीको कारण आज सर्लाही क्षेत्र नम्बर 4 का जनताले भोगिरहेको छन्। यो पनि कुरा हामी तपाईँहरूले जानकारी पाउनुपर्ने कुरा हो। 1 नम्बर क्रसर उद्योग स्थापना हुँदाखेरि अमरेश कुमार सिंह सर्लाही क्षेत्र नम्बर 4 का सांसद हुनुहुन्थ्यो, तर त्यति बेला उहाँले केही पनि बोल्नु भएन, किनकि वीरेन्द्र सिंह र सुरेन्द्र सिंह उहाँकै दाजु भाइ थिए, तर भाइको विरोधमा उहाँलाई कसरी बोल्ने हो? फेरि एउटा अभि हामीले धनकौल गाउँपालिका वडा नम्बर 2 मा रहेका अन्नपूर्ण चिनी मिलको जब किसानहरू आन्दोलन गर्दाखेरि किसानहरूको पैसा बाँकी थियो, त्यति बेला पनि किसानले आन्दोलन गर्दाखेरि वीरेन्द्र सिंहजीले 17वटा फायरिङ गरेपछि केही नागरिकहरू घाइते भएका थिए गोलीबाट, मान्छेहरू आज पनि अपाहिज भएका छन् दर्शक पनि। त्यसमा पनि अमरेश सिंहले केही पनि बोल्नु भएन। धर्मनगर गाउँपालिकामा जब सिसौटको जुन काण्ड थियो, आफ्नै दाजुभाइ जब लड्दाखेरि आफैमा एउटा भाइको मृत्यु भएपछि त्यति बेला पनि प्रशासनलाई दबाब दिनको लागि र त्यति बेला उहाँले हजारौँको सङ्ख्यामा मलङ्गमामा जब उतारेपछि त्यहाँको माहौल यति चर्कियो कि जहाँ त्यहाँको सरकारी सम्पत्तिहरू पनि सबै तोडफोड गरिदिनु भएको थियो। त्यति बेला उहाँको एउटा अभिव्यक्ति दिनुभएको थिए कि यो सरकारको यो ध्यान नगएसम्म यसलाई यो त मात्र अहिले ट्रेलर छ, फिल्म त बाँकी नै छ।
अहिले तपाईँलाई मलङ्गवामा यो जुन एरियामा मलङ्गवा वार्ड नम्बर 2 मा एसपी कार्यालय रहेको छ, त्यो एरिया अहिले एकदम तनावग्रस्त छ। यताबाट नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू न्याय माग्न जाँदाखेरि तपाईँले स्थानीय प्रशासनले तपाईँले अहिले 20 राउन्डभन्दा बढी आँसु ग्यासको छर्रा दागेको छ भने कतिपय नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू घाइते भएको पनि अवस्था रहेको छ।
परिवारलाई आवश्यक क्षतिपूर्तिको लागि र त्यसको हत्यारालाई कारवाही गर्नको लागि नेपाली कंग्रेस आज प्रथम दिनको आन्दोलन गर्दैछ। र यो तपाईलाई म भनिदिन्छु, यो टेलर मात्रै हो। सरकारले यसभन्दा आजको दिनको यो टेलर हेरेर केही गर्न सकेन भने भोलि पर्सिदेखि पुरा सर्लाही ठप हुन्छ, गाउँ गाउँमा टायर बल्छ, गाउँ गाउँमा मसाल जुलुस हुन्छ र भोलिदेखि पुरा सर्लाही जिल्ला हामी ठप गर्छौँ, मृतकलाई न्याय दिलाउनु।
न्याय दिलाउँछ, महेन्द्र रामलाई न्याय दिलाएर उसको परिवारलाई हामी कि यो देशमा न्यायको पनि शासन हो, कानुनी राज्यको शासन हो, कानुनभन्दा माथि कोही छैन, त्यसलाई न्याय दिलाउनको लागि हामी सङ्घर्ष गर्छौँ, त्यसको नेतृत्व अगुवाई हामी गर्छौँ।
उहाँमाथि पनि ढुङ्गामुढा भएको अवस्था रहेछ। यहाँ हेर्नुहोस्, होइन एकजना कार्यकर्ता रक्ताम्य पनि भएको छ र उताबाट प्रहरीहरू पनि घाइते भएको डिएसपीले बताएको हामीले जानकारी प्राप्त गरेका छौँ।
हामीले चाहिँ प्रहरीको तर्फबाट पनि सामान्य खालको बल प्रयोग गऱ्यौँ र उहाँहरूलाई चाहिँ तितरबितर गर्न सफल भयौँ। त्यस क्रममा दुईजनालाई हामीले त्यो प्रदर्शनकारीले दुईजनालाई नियन्त्रणमा लिएका छौँ भने प्रहरीको तर्फबाट 31 राउन्ड यो ग्यास सेल चाहिँ फायर भएको छ, आँसु ग्यास फायर भएको छ।
आँसु ग्यास सर, अनि घाइते चाहिँ प्रहरीमा कतिवटा भयो?
हाम्रो प्रहरीमा 17 जना घाइते हुनुभएको छ। म लगायत मेरो पनि सामान्य खालको चाहिँ चोट लागेको छ। प्रायः अलमोस्ट हाम्रो प्रहरीमा चाहिँ हात र खुट्टामा चाहिँ चोट लागेको छ।
अहिलेको अवस्था।
प्रदेश सांसद बनाउँदाखेरि आफ्नै काङ्ग्रेस पार्टीबाट उहाँले टिकट दिलाउनु भयो, तर त्यति बेला पनि जितिसकेपछि तर उहाँमाथि जब धनकौल गाउँपालिका वडा नम्बर 2 मा जब उहाँले एउटै मान्छेको घरमा गएर आफ्नो कार्यक्रम चलाउँदाखेरि त्यति बेला उहाँमाथि वीरेन्द्र सिंहज्यूको भतिजो र सुरेन्द्र सिंहको छोराहरू उहाँमाथि ढुङ्गा मुढा प्रहार गरेपछि त्यो दिनदेखि उहाँले वीरेन्द्र सिंह र सुरेन्द्र सिंहमाथि आफ्नो आक्रोश व्यक्त गर्न थाल्नुभयो। त्यो पनि संसदमा आवाज उठाउनु भएको थियो। यो पनि
साहु महोदय, अहिले नेपाल गणतन्त्रको गणतन्त्रात्मक अवस्था छ, यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अहिले पनि सर्लाहीको धनकौल गाउँपालिकाको वडा नम्बर 2 मा अहिले पनि राजतन्त्र छ। किनकि त्यहाँ नेपाली म 18 गते, यही 18 गतेको घटना हो, म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ? काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ, अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को बृहत्मा मेयरको माथि ढुङ्गामुढा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको हो? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्। किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेश सभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गामुढा गर्ने, जसले डिस्टिलरी खोल्ने, जसले अवैध गिटी क्रसर चलाउने र जसले माफिया तन्त्र चलाउने त्यतातिर उन्मुख छन्। त्यस कारणले मैले।
उहाँलाई थाहा थियो कि हाम्रो भाइ यस्तो खालको माफिया छ भने त माफियाको सरदार अमरेश कुमार सिंह आफै हुनुहुन्थ्यो। किनकि जब माफियालाई साथ दिने माफिया नै हुन्छ, चोरलाई साथ दिने चोर नै हुन्छ। जब आफै चोर भएपछि अरूलाई चोर भन्न पाइँदैन माननीयज्यू, किनकि यो तपाईँको कर्तव्य होइन, तपाईँ आफै चोर हुनुहुन्छ। किन भन्दाखेरि जब 2074 सालको चुनावमा उहाँलाई तपाईँ प्रदेश सांसदको टिकट दिलाउनु भयो, त्यसपछि उहाँलाई 79 सालमा तपाईँले त्यही पार्टी नेपाली काङ्ग्रेसबाट तपाईँले लातमा हानेर तपाईँले निकालिदिएपछि त्यो दिनदेखि सुरेन्द्र सिंह र वीरेन्द्र सिंहमाथि तपाईँले आफ्नो दुश्मनी साध्न थाल्नुभयो। त्यो दिनदेखि तपाईँले उहाँलाई देख्न चाहनु भएन, किनकि उहाँलाई जब यस्तो खालको क्रियाकलाप आफ्नै भाइ गरिरहँदाखेरि किन चुप लाग्नु भएको थियो? तपाईँसँग हामी सोध्न चाहन्छौँ कि तपाईँले 2070 सालको चुनावमा इन्डियन प्लेट गाडी चढ्दै हिँड्नु भएको थियो र एउटा खुट्टामा चप्पल लगाएर हिँड्नुभयो कि सबके देखली बार बार अमरेश सिंहके देखु एक बार तपाईँले जनताले तीनचोटि हेरिसकेका छन्, तर तपाईँले के के काम गर्नुभयो यो जनताले कहिले पनि बोल्नुभयो? तपाईँको नेतृत्वमा यस्तो खालको घटना घटिरहँदाखेरि तपाईँले पटक पटक आश्वासन दिनुभयो र केही पनि काम गर्न सक्नु भएन। 2 वर्षदेखि अल्पत्र सेखोना क्रिकेट रङशाला अहिलेसम्म निर्माण हुन सकेका छैन। यस विषयमा कहिले तपाईँ आवाज उठाउने, यस विषयमा कहिले पहलदारी गर्ने हो? तर अहिलेसम्म सेखोना क्रिकेट रङशाला अहिले अल्पत्र अवस्थामा छन्। तपाईँले भन्नुहुन्छ माफियाको राज हो, तर माफियाको राज एउटा गाउँपालिका होइन, माफियाको राज धेरै छन्। तपाईँ पनि माफिया हो, श्रीपूजन यादव पनि माफिया हो र वीरेन्द्र सिंह पनि माफिया नै हो। तिनटै माफियाका सरदार हुन्, तर जनताले दुःख भोगिरहेका छन्। सबैले मिलिजुली खाइराख्नु भएको छन् मिलिजुली, तर जनतालाई के पायो? जनताको छोराहरू शिक्षा पनि पाउन सकेका छैन, जनताले खाने पानीको सुविधा मिलेका छैन, जनताले आफ्नो मेहनत र पसिनाबाट कमाएको रकम पनि जनताले पाएको छैन। अहिलेसम्म पनि अन्नपूर्ण चिनी मिलले अहिलेसम्म पनि पैसा राखेका छन् जनताको, तर अहिलेसम्म अन्नपूर्ण चिनी मिलले 1 रुपियाँ पनि जनताले दिन चाहेका छैनन्। ती पैसा कहिले मिल्ने हो? त्यो पनि अहिलेसम्म पैसा मिलेका छैन। यस विषयमा तपाईँ कहिले बोल्ने हो? समयमा किसानलाई मल खाद मिलिरहेका छन्, तर मल खाद मिल्दा समेत पनि त्यसमा कालोबजारी हुँदाखेरि तपाईँले कहिले अनुगमन गर्नुभयो? कुन किसानको छोरालाई तपाईँ रोजगारीको व्यवस्था मिलाउनु भएको थियो? तपाईँ तीन तीनचोटि जितिसक्दा पनि तपाईँले केही पनि काम नगरेपछि यसको जवाबदेही कसले हुने हो? तीनचोटि जित्दाखेरि तपाईँले के काम गर्नुभयो यो पनि कुरा जनताले बताइदिनु पर्ने कुरा हुन्छ, किनकि तपाईँको मुखबाट जनताले सुन्न चाहन्छन्। जब यति कुरा जब तपाईँलाई अमरेश वीरेन्द्र सिंह तपाईँमाथि जब भिडन्त गर्न थालेपछि तपाईँ उहाँ पनि भिडन्त गर्नुभयो। यो दुश्मनी तपाईँ र उहाँको मात्रै हो, जनताको सँग छैन। तर जनताले तपाईँ दुईजनाको दुश्मनीको कारण आज जनताले भोगाइमा बसिरहेका छन्। सुरेन्द्र सिंहज्यूले जुन काम गर्नुभयो यो गलत हो र गैर कानुनी पनि छ, तर यसको विरोध पनि हामी गर्न चाहन्छौँ, किनकि यो गलत गैर कानुनी कारोबार उहाँले गर्नु पर्दै थिएन दर्शकवृन्द, किनकि उहाँले जुन काम गर्नुभएको यो गलत हो। जब कि आफै जिल्लाको सभापति र भाइ दुईचोटि मन्त्री बनिसकेका त्यस्ता खालका व्यक्तिले यस्तो गैर कानुनी गर्ने काम शोभनीय भएको छैन, यो कदाचित राम्रो भएको छैन। यसको कारबाही हुनैपर्छ, तर दुईजनालाई होइन तीनजनालाई कारबाही हुनुपर्ने कुरा हो। वीरेन्द्र सिंह र सुरेन्द्र सिंह र अमरेश कुमार सिंहज्यूलाई पनि कारबाही हुनुपर्ने कुरा हो, किनकि यी तिनटै मिलेर जनतालाई लुटेका छन्, जनतालाई मारेका छन्। यिनीहरूको कारणले आज जनताले भोगिरहेका यो कुरा पनि व्यथातिक होइन, यो सत्यता हो। यसको वास्तविक पहिचान गरेर कारबाही हुनुपर्ने कुरा हो, किनकि उहाँले पटक पटक तपाईँ नै साथ दिइरहेका छन्। यति माथिसम्म तपाईँले पुगाउनु भएको हो कि होइन अमरेश कुमार सिंहजी, यो कुरा पनि जनताले बताइदिनु पर्ने हो। जब उहाँलाई तपाईँ संरक्षण गर्दै गर्दाखेरि किन नै यस्तो खालको, जब आफ्नै भाइ यस्तो खालको उपटाङ कारोबार गर्दाखेरि तपाईँले किन कारबाही गर्न सक्नु भएन, किन उहाँलाई छोड्नु भएको हो? यसको कारबाहीको भागीदार तपाईँ हो अमरेश कुमार सिंहजी।